धेरै नै नाम चलेको लालबाबु मन्त्रीजी पनि यी हुनुहुन्छ। अब लालबाबुजीकै कुरा गर्दाखेरि पनि उहाँसँग एउटा साइकल मात्रै छ, 1500 पैसा मात्रै ब्यालेन्स छ भनेर हामी नै अभियान गरेर हिँड्थ्यौँ। अब सार्वजनिक सम्पत्ति आएपछि के हो लालबाबुजी नि यत्रो पैसा भन्न थाले मान्छेहरू। अब विवाद त आइहाल्छ। अब उहाँले नै प्रश्न पार्नुहुन्छ यो कुरा के हो, यो कुरा के होइन, ती सबै कुराहरू।
पैसा कहाँबाट आयो भन्ने कुरा।
अब कम्युनिस्ट पार्टी, कम्युनिस्ट विचारधाराले त सुनलाई चाहिँ टोयलेटमा लगेर राखिन्छ भन्ने लेनिनको भाषण हामीलाई सुनाउँथे केटाहरू उहिले। अब अहिले सबभन्दा धेरै सुन ती देखा पर्यो, फेरि यो के हो भन्ने क्वेसन पनि आइराखेको छ।
यहाँहरूले उठाउनु भएको, पूर्ववक्ता मित्रहरूले उठाउनु भएको सबै कुराप्रति मेरो ध्यान गएको छ र पहिला निजी कुरादेखि नै सुरु गरिदिनुहोस् भन्नुभएको कारणले गर्दा म निजी कुरादेखि नै सुरु गर्छु। म पहिलोचोटि मन्त्री हुँदा मैले सम्पत्ति विवरण सार्वजनिक गरेका थिएँ र त्यसमा उल्लेखित र त्यो सम्पत्तिबाट वृद्धि भएकोमा अहिले जुन छ, जुन ब्याङ्किङ प्रणाली मार्फत वृद्धि हुन्छ त्यसमा कुनै अन्तर छैन। यो आजको विवरण होइन। एउटा कुरा म भन्न चाहन्छु। दोस्रो कुरा यहीसँग जोडिएर मेरो विवाह ढिलो भएको सबैलाई थाहा छ र विवाह हुँदाखेरि एक किसिमले भन्ने हो भने नेपालीमा 35 वर्ष काटेपछि छोरीलाई अंश दिने, अंश बराबरको दिने छ। त्यस कारणले गर्दाखेरि अहिले पनि भन्नुभयो भने मेरो परिवार वडाध्यक्ष थिइन् भैँसेपाटी, अहिले पनि जुन जग्गा देखाइएको छ त्यो हेर्नुहोला विवाहभन्दा कति वर्ष पहिलाको हो। र अब छोरी चाहिँ तराई मधेसतिर दिनु पर्दाखेरि त्यो जग्गामा घर बनाइदिनु पर्छ भनेर अनि चाहिँ केही दिएको र त्यो जग्गाबाट चाहिँ, जग्गा पनि अहिले भाडामै छ, त्यस कारणले गर्दा त्यो जग्गाबाट आएको स्रोत नै त्यो हो। र निर्वाचनको बेलामा पनि प्रश्न उठेको थियो र त्यो प्रश्नको मैले त्यतिखेरै समाधान निर्वाचनमा उम्मेदवार भइसकेपछि पनि गरेँ। नभए 70 सालको क्याबिनेटले सार्वजनिक गरेको सम्पत्ति विवरण हेर्दा पनि हुन्छ। मैले यसबारेमा जहाँसम्म
त्यो होइन, त्यो 55 लाख कसरी आयो त ठ्याक्कै? त्यो पैसा चाहिँ कहाँ ल्याउनु भयो?
त्यही कुरा त मैले भन्दैछु नि, त्यही कुरा त मैले भन्दैछु। त्यहाँ जग्गा पनि छ, जग्गा बेचेको पनि छ र त्यो चाहिँ घर बनाउन नपुग्ने भएकोले गर्दा थन्किँदै बस्दै आयो।
जग्गा बेचेर, जग्गा बेचेर।
र मैले अहिले पनि म भन्दैछु, हामीमा एउटा श्रीमान श्रीमतीमा भन्नुहुन्छ भने एक किसिमको अलिअलि अन्डरस्ट्यान्डिङ पनि नमिलेको हो। त्यो जग्गा बेचेर अन्त पनि जान नसक्ने, ससुरालीमा म जान नसक्ने, ससुरालीमा गएर घर बनाएर त्यहाँ बस्ने स्थितिमा म छैन है। त्यस कारणले त्यो ससुरालीसँग जोडिएको सम्पत्तिमा मैले मेरो अंश लाग्ने गरिकन मैले कुनै काम गर्दिनँ। र त्यसै कारणले गर्दाखेरि चुनावको बेलामा मलाई साथीभाइ सबैले त्यो सबै कुरा सार्वजनिक भएकै हुनाले गर्दा सबैतिरबाट चाहिँ सरसहयोग भएको हो र सरसहयोगले जितेरै आएको छु, त्यसमा कुनै दुईमत छैन। मैले यो पाटोमा त्यस कारणले यो चाहिँ मन्त्री भइसकेपछि गरिगएछन् भन्ने, बिगारिगएछन् भन्ने चाहिँ केही खेती गर्नेहरू जो हुनुहुन्छ भने त्यो पल्टाइ पल्टाइ हेर्दाखेरि पनि केही फरक पर्दैन। मैले यसबारेमा अहिले यति नै। सरकार चाहिँ कुम्भकर्ण निद्रामा चाहिँ निदाएको निदाए र विगतमा भए जस्तै गरी चल्नुपर्छ भन्नुहुन्छ भने त्यो मान्यतामा अहिले छैन सरकार, त्यो मान्यतामा अहिले सरकार छैन। अर्कोतर्फ भन्ने हो भने 5 वर्षमा गर्छु भन्ने कुरा चाहिँ अहिले 100 दिनभित्रै यसो मिठाई पसलमा गएर टपक्क एउटा मिठाई किनेर अनि कप्लक्क खाएपछि तुरुन्तै स्वाद आइगयो भन्ने हो भने 5 वर्षकै स्वाद आइगएको छैन। अब अर्को कुरा यहीसँगै जोडिएर आयो, सबै प्रतिपक्ष लगायत सबैलाई अँगालोमा हालेर अहिले सरकारले अगाडि बढ्दैछ। किन अगाडि बढ्दैछ भने हाम्रो देशमा नेगेटिभ बाहेक पोजिटिभ देख्दै नदेख्ने, देख्दै नदेख्ने। अझै हाम्रा देशका कतिपय बुद्धिजीवीहरूले हेर्नुभयो भने इतिहास पल्टाएर हेरौँ, संविधान सभाले संविधान बन्दै बन्दैन, बनेपछि पनि सर्दै सर्दैन, सरे पनि टिक्दै टिक्दैन, सङ्घीयता नेपालमा आउँदै आउँदैन, सङ्घीयताको सुरुवात हुँदै हुँदैन। मै हुँ भनेर चाहिँ हाम्रो सामान्य भाषामा नै भन्छ नि, जखमल्ले, जखमल्ले बुद्धिजीवीहरू पनि नेपालमा हुनुहुन्छ, जसको भविष्यवाणी कुनै मिल्दैन। लेख एक समयको निम्ति लेखिएको होला, स्वाद आउला, अलि अलि चाहिँ के हुन्छ भने त्यो लेख लेखे बापत आम्दानी पनि होला, थोरै केही दिन प्रभावित पनि गर्नु होला, तर परिणामले के देखायो? परिणामले के देखायो भने संविधान पनि बन्यो, निर्वाचन पनि भयो, सङ्घीय मुलुकको रूपमा पनि हामी गयौँ, संविधानलाई समृद्ध गर्दै जान्छौँ, तर स्टार्ट त हुनु पर्यो नि। नभए कहिलेकाहीँ के हुन्छ भने एउटा गीत थियो नि, ए बाउ मलाई त्यही केटी चाहिन्छ भनेर, त्यही मात्रै रटेको रटे गर्ने हो भने त कसरी अगाडि बढ्न सकिन्छ? त्यस कारणले गर्दा नेगेटिभ सोचबाट पोजिटिभ सोचतिर सबैलाई लिएर अगाडि बढ्दैछ। को छ सङ्घीयताको विरोधी? प्रदेशमा भन्नुहुन्छ प्रदेश सरकार छ, स्थानीय तहमा भन्नुहुन्छ भने निर्वाचित छ, केन्द्रमा भन्नुहुन्छ भने सरकार छ। राजनीतिक रूपको सङ्क्रमणकाल सकिए पनि प्रशासनिक सङ्क्रमणकाल अहिले पनि जारी छ। किन भन्दाखेरि सम्भवतः मैले पछिल्लो अवधि 2 महिना जति हुन लाग्यो यो सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री भएको एउटा पनि सङ्गठन संरचना तयार थिएन। अहिले 90% सङ्गठन संरचना तयार गरेर 10% चाहिँ प्रक्रियामा छ। अब मलाई लाग्छ यही महिनाभित्र 100मा 100% सङ्गठन संरचना सङ्घीय ढाँचा अनुसारको अन्तरिम बनाएर त्यो अनुसार राष्ट्र सेवकहरूलाई पनि व्यवस्थापन गर्दैछ। अनि अहिले पनि हाम्रा कतिपय पुरानो भूत अहिले पनि दिमागमा छँदैछ कि खोइ पुरै भएन भने पुरा गर्न समय लाग्छ कि लाग्दैन? हाम्रो छिमेकमा सङ्घीयता व्यवस्थापन गर्न कति वर्ष लागेको थियो? यहाँ सबै बुद्धिजीवीहरू नै हुनुहुन्छ। सुरेन्द्रजीले त झन् इतिहास धेरै जान्नुहुन्छ। ल भन्नुहोस् त, सङ्घीयता केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा रूपान्तरण हुनको निम्ति कति समय लाग्यो? मैले त बारम्बार भन्दै आएको छु कि व्यवस्थापकीय हिसाबले भन्नुहुन्छ भने प्रशासनिक सङ्क्रमणकाल यो आर्थिक वर्ष असारभित्रै म टुङ्ग्याउँछु, असारभित्रै टुङ्ग्याउँछु र तिनै तहको व्यवस्थापन अहिले देख्नुहुन्छ होला, मेरो टेबलमा दिनका दिन आँसु झार्दै आइरहेको हुन्छ राष्ट्र सेवकहरूप्रति। गाउँमा पठाउँछु, देश भने त काठमाडौँ नै सम्झिया थियो नि त मात्र, फर्काई फर्काई अनि सोर्स फोर्स पद भए पनि नभए पनि यहीँ अहिले त जानु परेको छ नि, सबै ठाउँमा व्यवस्थापन गर्दैछ। के कसको निम्ति व्यवस्था? यो केन्द्र सरकारले तीन तहको व्यवस्थापन गर्दैछ, के सङ्घीयता मास्नलाई कि सङ्घीयताको जग बलियो बनाउनलाई? अब अर्कोतिर भन्नुहुन्छ भने जनप्रतिनिधिज्यूहरू र राष्ट्र सेवकको बीचमा समन्वय गरेरै हामीले चाहिँ सङ्घीयता सफल बनाउँछौँ। अर्कोतिर भन्नुहुन्छ भने सरकारले प्राथमिकतामा राखेका कुराहरू सुरक्षामा प्राथमिकता राखेकै छ। कुनै किसिमको दण्डहीनता स्वीकार गर्दैनौँ, त्यसकारण अगाडि बढेकै छ। अपराधपूर्ण क्रियाकलाप भएका छन्, त्यसको खोजी भइरहेकै छ नै। तर विकासको पाटो भन्नुहुन्छ भने अहिले नीति तथा कार्यक्रममा मोटो कुरा आएको छ, छर्लङ्ग गरिकन ऐना देखिने गरिकन बजेट मार्फत आउँछ, बजेट मार्फत आउँछ। र त्यो दिन सञ्जयजीले पनि साँच्चै आएछ बजेट मार्फत भन्नुहुन्छ, तराई मधेसमा पनि विशेषै आएछ महेन्द्रजीले भन्नुहुन्छ त्यो दिन।